नमस्कार आदरणीय दर्शकहरू, म हुँ मिलन शर्मा दनाई अनि तपाईहरू हेर्दै हुनुहुन्छ मर्स्याङदी अनलाइन। आज पनि फरक प्रसङ्गको भिडियो लिएर तपाईहरू माझ आइपुगेको छु र यो भिडियो तपाईहरूले मन पराइदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। आदरणीय दर्शक, यो भिडियो मैले तनहूँको बसन्तपुरमा पुगेर बनाएको छु। साबिक तनहूँको बसन्तपुर गाविस अहिले भानु नगरपालिका वडा नम्बर 7 मा परिणत भएको छ। यो नगरपालिका बनिसकेको छ र यहाँ बिस्तारै विकासका कामहरू भइरहेका छन्। यही बसन्तपुर भन्ने ठाउँमा एउटा प्रख्यात देवीको मन्दिर छ, थानीमाइ। हजुर, पश्चिमाञ्चल क्षेत्रमै निकै ख्याति रहेको यो थानीमाइको मन्दिरको बारेमा आज तपाईहरूलाई जानकारी दिने प्रयासमा छु। दर्शकहरू, तनहूँ जिल्लाको यो बसन्तपुरमा रहेको थानीमाइको मन्दिर एउटा अद्भुत मन्दिरको रूपमा परिचित छ। यो मन्दिरमा हजारौं भक्तजनहरू पूजा अर्चना गर्नको लागि आउने गर्दछन् र म पनि पहिलो पटक यो थानीमाइको मन्दिरमा पुग्ने अवसर पाएको थिएँ यही माघमा। त्यस मन्दिरमा जाँदाखेरि मैले जे देखेँ त्यो तपाईहरू माझ पस्कँदैछु। दर्शकहरू, थानीमाइको मन्दिर यति प्रसिद्ध रहेछ कि मैले त्यहाँ काठमाडौँको पशुपतिनाथ अनि लमजुङको ईशानेश्वर महादेव जस्तै धेरै भक्तजनहरूको भिड रहने, धेरै भक्तजनहरूले पूजा अर्चना गर्ने, धेरै भक्तजनहरूले मानेको देवी रहेछन् भन्ने कुरा मैले त्यहाँ पुगेपछि मात्र थाहा पाएँ। आउनुहोस्, मसँगै तपाईहरू पनि थानीमाइको दर्शन गर्नुहोस्। दर्शकहरू, यो थानीमाइको मन्दिर हो। विशेष गरेर कार्तिक अनि माघ महिनामा यहाँ दर्शन गर्न आउने भक्तजनहरूको संख्या हजारौं हुन्छ। यो मन्दिरमा पुगेर फूलको डोली चढाएपछि सम्पूर्ण पापबाट मोक्ष भएर मनले चिताएको पुग्छ भन्ने जनविश्वास रहेको पाइन्छ। बाजा गाजाको साथ फूलको डोली लिएर यस मन्दिरमा चढाउँदा मनका सम्पूर्ण इच्छाहरू पूरा हुन्छन् भन्ने जनविश्वास सदियौंदेखि रहँदै आएको छ। थानीमाइको मन्दिर तनहूँको भानु नगरपालिका वडा नम्बर 7 मा पर्दछ। यहाँ काठमाडौँ, पोखरा, चितवन, नवलपरासी, भैरहवा लगायतका टाढा टाढाका जिल्लाहरूबाट पनि फूलको डोली लिएर भक्तजनहरू पूजा गर्न आउने गर्दछन्। तनहूँ, लमजुङ अनि गोर्खा लगायतका वरपरका जिल्लाहरूबाट भक्तजनहरू जाने कुरा त सामान्य नै भइहाल्यो। थानीमाइको मन्दिरमा जानको लागि डुम्रे बेसी सहर राजमार्ग अन्तर्गत तनहूँको 22 जागरबाट पश्चिमतर्फ लाग्नु पर्दछ। यो तनहूँको 22 जागर बजार हो। यो देखिरहेको प्रवेशद्वार नै थानीमाइको मन्दिर जाने मुख्य प्रवेशद्वार हो। अहिले थानीमाइको मन्दिरसम्म पुग्नको लागि यातायातको सहज पहुँच पुगेको छ। बस अथवा जीप मात्र होइन, कारहरू समेत अहिले थानीमाइको मन्दिरमा जान सक्छन्।
नागबेली परेको उकालो तर ग्राभल गरिएको बाटोमा रोमाञ्चक यात्रा गरेपछि थानीमाइको मन्दिरमा पुग्न सकिन्छ। यी बसहरू थानीमाइ मन्दिरमा भक्तजनहरू लिएर जाँदै गरेका हुन्। कार्तिक र माघ महिनामा थानीमाइको मन्दिरमा पुग्ने भक्तजनहरूको सङ्ख्या धेरै हुन्छ। थानीमाइको मन्दिरमा फुलको डोली लैजानको लागि सोमबारको दिन घरमा भक्तिपूर्वक सत्यनारायणको पूजा अर्चना गर्ने चलन छ। सत्यनारायणको पूजा अर्चना गरेपछि मंगलबारको दिन थानीमाइको मन्दिरमा फुलको डोली लिएर जाने चलन रहेको छ। दर्शकहरू, हामी अहिले थानीमाइको मन्दिर नजिकै रहेको बस पार्कमा पुगेका छौँ। हेर्नुहोस् त, धेरै बस तथा जीपहरू यहाँ देख्न सकिन्छ। त्यस्तै पृष्ठभूमिमा लमजुङ हिमाल देखिरहेको छ। मौसम खुलेको समयमा यस ठाउँबाट दृश्यावलोकन पनि धेरै राम्रोसँग गर्न सकिन्छ। म त्यहाँ पुग्दाखेरि धेरै फुलका डोलीहरू थानीमाइको मन्दिरमा लैजानको लागि आइरहेका छन्। यो देखिरहेको फुलको डोली बेसी सहर नगरपालिकाको वडा नम्बर 11 चितीबाट आएको मैले जानकारी पाएको छु। यता दृश्यमा हामी देख्न सक्छौँ थानीमाइको मन्दिरमा फुलको डोली चढाएर भक्तजनहरू नाच्दै गाउँदै फर्कँदै गरेका छन्। हामी अझै थानीमाइको मन्दिरमा पुगिसकेका छैनौँ। थानीमाइको मन्दिर नजिकैको बस पार्कबाट हामीले यो दृश्य खिचिरहेका छौँ। केही अगाडि गए पछाडि थानीमाइको मन्दिर देखिन्छ। थानीमाइको मन्दिर अहिले धेरै व्यवस्थित भइसकेको छ। हजारौं भक्तजनहरू जाने भएकाले मन्दिरमा चढ्ने भेटीबाट यो मन्दिरको धेरै विकास गरिएको छ। अघि हामीले देखाएको बस पार्क पनि यही मन्दिरको भेटीबाट निर्माण गरिएको हो। पहाडको टाकुरामा थानीमाइको मन्दिर अवस्थित छ। 2072 को भूकम्प पछाडि थानीमाइको मन्दिर पुनर्निर्माण गरिएको हो। त्योभन्दा अगाडि मन्दिर अहिलेको जस्तो स्वरूपमा थिएन। हामी मन्दिरको नजिकै पुगेका छौँ। मन्दिरको सिँढीमा हामी देख्न सक्छौँ सयौँ भक्तजनहरू लाइन लागेर मन्दिरमा दर्शनका लागि आतुर छन्। यो मन्दिरको परिसर हो र मन्दिरको भित्र अनि बाहिर भक्तजनहरूको सङ्ख्या धेरै ठुलो छ। मन्दिरभन्दा केही तल मन्दिर घुम्ने ठाउँ बनाइएको छ र यहाँ बाजागाजाका साथ भक्तजनहरू मन्दिरको परिक्रमा गरिरहेका छन्। थानीमाइको मन्दिरमा फुलको डोली लिएर आउने भक्तजनहरू सकेसम्म पञ्चे बाजा बजाएर नाच्दै गाउँदै रमाउँदै आएको पाइन्छ। बाजा ल्याउन नसक्नेहरू भजन कीर्तन गरेर यस मन्दिरसम्म आइपुग्छन्। यो मन्दिरमा म पहिलोचोटि पुगेको हुँ र मलाई यस्तो लागेको छ कि म धेरै पछाडि यो मन्दिरमा पुगेँ। म धेरै अगाडि यहाँ जानु पर्थ्यो। यति धेरै भक्तजनहरूको घुइँचो लाग्दो रहेछ यहाँ कि म अहिले पछुताइरहेको छु कि म यति ढिलो गरेर किन यो मन्दिरमा आएँ होला। अत्यन्त श्रद्धाका साथ भक्तजनहरू यहाँ आउने गर्दछन्। यो मन्दिरको बारेमा धेरै किंवदन्तीहरू सुन्न पाइन्छ। हामीले यो मन्दिरको महिमाको बारेमा यहाँका पुजारी अनि मन्दिर व्यवस्थापन समितिका अध्यक्षसँग कुराकानी गरेका थियौँ। आखिर किन यति धेरै भक्तजनहरू थानीमाइको मन्दिरमा आउँछन् त भनेर।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो जीवन थापा मगर,
हजुर, घर कहाँ पर्यो?
मेरो यही भानु 7 गोर्खाली छाप।
ए हजुर, यो थानीमाइ मन्दिर व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर,
ए, यो मन्दिरको बारेमा भनिदिनुहोस् न अलिकति, के छ मन्दिरको विशेषता?
यो अलिकति संक्षिप्त उत्पत्तिकै विषयबाट म भन्छु है त हजुरलाई।
हुन्छ।
तपाईँको यो लगभग 1835 वर्षबाट सुरुवात भएको स्थान हो यसको विक्रम सम्वत।
विक्रम सम्वत। हजुर
र यो मन्दिर एउटा सपनाबाट नै स्थापित भएको हो।
हजुर
र एकजना यो साबिक बसन्तपुर 9 अहिले हाल भानु 7 भयो। र बसन्तपुर 2 का जमनसिंह पाटा मगरले सपना
हजुर
देखेको कुरा हो। र यो त्यतिखेर चाहिँ यो भिक्षुको रूपमा यहाँ चाहिँ भिक्षुको रूपमा आमा छोरी आउनुभएछ।
हजुर हजुर।
अब भिक्षु रूपमा माग्दै कामले यो आउँदाखेरि यो तपाईँको यो चैत वैशाखमा हाउरी हुन्छ, हाउरी आँधीबेरी आउँछ। अनि यहाँ जग्गाहरू नभएको नै यो ठाउँमा सिमतार अथवा धुर्सिलीको फेदमा उहाँहरू बास बस्नुभएछ, ओत लिनुभएछ। अनि बस्ने क्रममा उहाँ त्यहीँ बिलाप हुनुभएछ। अनि त्यसपछि बिलाप भएपछि यसै गाउँको यो अहिले मैले भने जमनसिंह पाटा मगरलाई सपनीमा चाहिँ उहाँलाई परिचय दिनुभएछ। र म यस्तो हुँ, म थानी माइ देवी हुँ र मलाई यहाँ चोखो नितो गरेर सोमबार सत्यनारायण पूजालाई मङ्गलबार फुलको पञ्चेबाजासहित फुलको डोली चढाउनु भएर उहाँलाई सपनामा दिएको हुनाले त्यही अनुसार उहाँले गर्नुभयो, डोली चढाउनु भयो। अनि त्यसबाट अहिले यहाँ सुरुवात भएको एउटा यहाँ चाहिँ एउटा मनाकामना पुरा हुन्छ। र यहाँ चाहिँ एउटा खास कुरो के छ भने यहाँ देवीले भोग खानुहुन्न, शुद्ध कोरी पूजा।
कहाँ कहाँबाट आउँछन् यहाँ भक्तजनहरू?
तपाईँको यहाँ अब यो तनहूँ, लमजुङ, गोर्खा भनेको त हाम्रो सदाबार आइरहनुहुन्छ।
हजुर।
यहाँबाट तपाईँको काठमाडौँ, पोखरा, कास्की, अनि तपाईँको यो नारायणघाट, हेटौँडा, नलपुर, भैरवा देखि आउनुहुन्छ यहाँ डोली लिएर भक्तजनहरू।
यहाँ पूजा के 12 महिना हुन्छ कि अथवा कहिले कहिले हुन्छ?
यहाँ पूजा तपाईँको यो साउन महिना हुँदैन र एकादशी औँसी यहाँ ढोका खोलिन्न।
हजुर हजुर
अनि यो दसैँको 16 सातमा चाहिँ यहाँ आज पनि ढोका खोलिन्न।
हजुर हजुर। विशेष गरेर यहाँ भक्तजनहरूको घुइँचो चाहिँ कहिले हुन्छ?
यो बढी भनेको तपाईँ कार्तिक र माघ महिनामा अलिकति बढी हुन्छ र अरू महिनामा नि हुन्छ।
हजुर हजुर।
मङ्सिर, पुस, फागुन चैतसम्म पैसा नि हुन्छ, तर विशेष बढी भनेको कार्तिक र माघमा चाहिँ बढी भिड हुन्छ।
यो दैनिक यहाँ धेरै आएको बेलामा कतिवटासम्म डोली आएको थाहा पाउनु भएको छ तपाईँले?
तपाईँको यो 72 सालमै हो, तपाईँको 120 टोली भएको एक दिनमा।
एक दिनमा? ए
नत्र तपाईँको यहाँ अब बढी भनेको अहिले त्यस्तै 90 95 यस्तोसम्म यहाँ डोलीहरू।
ए हजुर हजुर
अब यो त हामीले यो मन्दिरकै अब हुन त यहाँ नेपाल सरकारले नै दिएको छ पैसा होइन, तैपनि त्यसरी नपुरा हामीले मन्दिरकै भेटीबाटै नै हामीले यो मन्दिर हजुर गरिएको छ।
हजुर हजुर
जस्तै अहिले बसपार्क खन्या देख्नुभयो होला हजुरले।
हजुर हजुर
अब यहाँ अब यो अहिले यो लगभग एक वर्ष भयो हामीले ढुङ्गा छाप्ने काम गरेको, रेलिङ हाल्ने काम।
हजुर।
मन्दिर त लगभग 2-3 वर्ष जति भयो बनेको। र यसमा हाम्रो सबै अब मन्दिरकै भेटीबाट नै पनि मन्दिर बनाएको छ अहिले सबै कुरो।
भनेपछि भेटी कतिसम्म उठेको छ तपाईँहरूलाई?
अब तपाईँको यो डोली अनुसार हुन्छ हजुर।
हजुर।
अब जस्तै अब 80 डोली 90 डोली भने त्यस्तै अब 50-55 हजार जति उठ्छ।
यी भक्तजनहरू अहिले मन्दिरको परिक्रमा गर्दैछन्। पञ्चेबाजाको साथमा डोलीलाई मन्दिरभन्दा केही तलै प्रदक्षिणा गराएर अनि मात्र मन्दिरमा उक्लिने चलन रहेछ।
मन्दिरको बारेमा भक्तजनहरू के भन्छन् त? यहाँ केही भक्तजनहरूसँग मैले कुराकानीको प्रयास गरेको छु। तपाईँको नाम भनिदिनुहोस् न।
गङ्गा पाण्डे,
घर कहाँ पर्यो?
घर चितवन।
चितवन।
हजुर,
चितवनबाट यहीँ थानीमाइको दर्शनको लागि आउनुभयो हो?
यहाँ भाइको घर थियो माइत, अनि माइतबाट यहाँ व्रतबन्ध पूजा सबै लाखबत्ती थियो।
हजुर।
अनि आज फुलको डोली ल्याउने भएर अनि माइतबाट कार्यक्रम भएर म त्यहाँ
कस्तो महसुस गर्नुभयो तपाईँले यो मन्दिरमा आउँदाखेरि, के के पाउनुभयो?
यहाँ आउँदाखेरि अब हामी हिन्दू धर्म अवलम्बी भएको हुनाले एकदम खुसी लाग्यो। मन्दिरमा आउँदाखेरि खुसी रमाइलो। अब के यहाँ पहिला हामी मामा घर, मेरो मामा घर राइनस हो, त्यहाँबाट आउँदाखेरि एकदम चाहिँ नि सबै लेउहरू लगाएको।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो कृष्णहरि अधिकारी,
ए, घर कहाँ पर्यो?
घर भानु 11 रूपाकोट।
रूपाकोट, तनहुँ नै हो।
हजुर,
ए, अनि यो मन्दिरमा के डोली लिएर आउनुभयो तपाईँहरू पनि?
हजुर,
ए, के छ यो मन्दिरको बारेमा के सुन्नु भएको छ तपाईँहरूले, के बुझ्नु भएको छ?
यो मन्दिरको बारेमा हामीले सुनेर जाने अनुसारको भाकल गर्ने भन्छन्, आफ्नो मनाेकामना पुरा गर्नको लागि त्यही भाकल गरेको मनाेकामना मनोकाङ्क्षा पुरा हुन्छ भनेर त्यो किंवदन्ती अनुसार हाम्रो हिन्दू धर्म अनुसार चलिआएको छ, चलन चल्ती अनुसार त्यही सुन्नमा आएको।
हजुर। एक राउन्ड घुमाउनु। अनि यो तपाईँको उसमा यो हातमा के के लिइरहनु भयो तपाईँले?
यो मेरो यो मन्दिरभित्र जुन मन्दिरभित्र पूजा गरिन्छ नि, त्यो पुजारी पूजाको सामानहरू, यसलाई भुइँमा बिसाउनु मिल्दैन, बिटुलो भन्छन्, त्यही भएर यसलाई चाहिँ हस्त है हजुर।
सामानहरू। ए, प्रसाद। ए, दर्शकहरू, एकपछि अर्को गरेर यहाँ धेरै डोलीहरू भित्रिएका छन् थानीमाइको मन्दिरमा चढाउनको लागि। अनि पञ्चे बाजाको साथमा आएका यी भक्तजनहरू नाच्दै अनि गाउँदै रमाइलो गरिरहँदा कता कता यो पञ्चे बाजाको धुनमा नाचौँ नाचौँ मलाई पनि भइरहेको छ। हेर्नुहोस् न कति मजाले नाचिरहेका छन् यी भाइ बहिनीहरू। कता कता लाग्छ यहाँ पञ्चे बाजाको प्रतियोगिता नै चलिरहेको छ। पञ्चे बाजा बजाउनेहरू धेरै एकै ठाउँमा जम्मा भइरहँदा यहाँ कसले राम्रो बजाउने, कसको सहनाईको धुन कस्तो आउने, कसको नरसिंहा चर्को बज्ने लगायतका प्रतिस्पर्धा पनि भएको हो कि भन्ने झैँ लाग्दछ। दर्शकहरू, अहिले म थानीमाइको मन्दिरको भित्रपट्टि छु। सुरुमा यो मन्दिरमा नआउँदासम्म मैले सोचेको थिएँ त्यहाँ पनि अन्य मन्दिरहरू जस्तै मूर्ति होला र त्यही मूर्तिको पूजा हुन्छ होला भनेर मैले सोचेको थिएँ, तर यहाँ त्यो मूर्ति मैले देखिनँ। र असङ्ख्य भक्तजनहरूले चढाएका पूजाका सामग्रीहरू त्यहाँ मैले देख्न पाएँ। आएर भक्तजनहरू यहाँ आफ्ना मनाेकामना पूरा हुने विश्वासका साथ यहाँ पुजारीहरूलाई आफ्नो पूजा सामग्री चढाउँदो रहेछन् र पुजारीहरूले ती सामग्रीलाई थानीमाइको चरणमा अर्पण गर्दो रहेछन्। यति धेरै भक्तजनहरूको विश्वास किन छ त थानीमाईमा? के छ यहाँ, के छ किंवदन्ती भनेर मैले यहाँका एकजना पुजारीसँग जिज्ञासा राखेको थिएँ।
मेरो नाम चन्द्रबहादुर थापा हो, म यहाँको पुजारी हो।
हजुर
यहाँ चाहिँ कस्तो हुँदो रहेछ सर, यहाँ धेरै मान्छे यहाँ कोही बालबच्चा भएन भनेर आउँछन्, कोही देश विदेश गएर कोही प्रमोसन पाऊँ भनेर आउँदो रहेछ। सबै पहिल्यैदेखिको यो परम्परा यो कुरा पनि गरेर भइरहेको छ त्यहाँबाट।
हजुर
अनि यसको आस्था यहाँ धेरै छ, धेरै टाढा टाढाबाट पनि आउँछ हजुर।
हजुर
जिल्ला लमजुङ, गोर्खा, उता नवलपरासीतिर नि आउँछ, कोही स्याङ्जातिर नि आउँछ।
हजुर।
हजुर, खासै
भनेपछि के छ जनविश्वास चाहिँ के छ यहाँ मन्दिरमा आए पछाडि के हुन्छ भन्ने?
यहाँको आस्था धेरै छ सर।
हजुर
यहाँ पहिले परम्परादेखि मानेको रहेछ, यहाँ हामीले पनि त्यस्तै अनुसार मान्दैछौँ।
हजुर हजुर हजुर
यहाँ प्रायः मान्छे चाहिँ यहाँ भर्खर यहाँ पुरा हुन्छ भन्ने पनि गर्छ। कोही मान्छे 10 वर्ष यहाँ ऊ गर्भस्थ भएन भनेर आस्था गर्दो रहेछ।
हजुर हजुर।
आज पनि आएको थियो बिहान, मेरो बच्चा भएन यहाँ आस्थाले हुन्छ भनेर भन्थ्यो।
ए
के हुन्छ कि हुन्न भन्ने ऊ पनि थियो। यहाँ भइरहेछ सर, त्यो भएर
हजुर। ए भनेपछि निसन्तानले पनि सन्तान प्राप्त गर्छ।
हजुर पाउँछ। हजुर, कतिपय यहाँ अस्ति गोर्खाकोबाट नै आउनुभएको थियो। 10 वर्ष मैले छोरा पाऊँ भनेर यहाँ आस्था गरेको, अनि छोरा भयो।
हजुर
मैले 10 वर्षमा यहाँ भर्खर चढाउन आएको छु भनेर धेरै आस्थाहरू छ यो मन्दिरको।
हजुर हजुर। ए
यो थानीमाइ मन्दिरमा धेरै भक्तजनहरू आउँछ सर।
यहाँ पूजा चाहिँ कहिले कहिले हुन्छ?
यहाँ मङ्गलबार प्रायः जसो त यहाँ फुलको डोली चढाउने चाहिँ मङ्गलबार छ, अरू बेला चाहिँ भक्तजनहरू आइरहन्छ।
ए भनेपछि विशेष पूजा चाहिँ मङ्गलबार हुन्छ।
हजुर, विशेष पूजा हजुर, सत्यनारायण पूजा सोमबार लाएर मङ्गलबार चाहिँ डोली चढाउने चलन छ।
हजुर। हुन्छ।
हस्।
दर्शकहरू, यो मन्दिर परिसरको दृश्य हो। मन्दिरमा पूजा अर्चना गरे पछाडि यहाँ थानीमाइ देवीको नाममा बत्ती बाल्ने चलन रहेछ। थानीमाईलाई बत्ती बाल्ने अनि धूप चढाउने कार्य यहाँ गरिँदो रहेछ। आश्चर्यको कुरा, धेरैजसो देवी मन्दिरहरूमा बलि चढाउने चलन रहेको पाइन्छ, तर थानीमाइको मन्दिरमा बलि भने चढाइँदैन। यहाँ थानीमाईलाई फुलको डोली नै चढाइन्छ, कोरी पूजा गरिन्छ। यो मन्दिरबाट बाहिर देखिएको दृश्य हो। अहिले मेरो घडीमा बिहानको 11 बजिरहेको छ। बिहान झिसमिसेदेखि नै यहाँ दर्शनार्थीहरूको घुइँचो लाग्दो रहेछ र दिनभरि जस्तै भक्तजनहरू आउने क्रम चलि नै रहँदो रहेछ। यो मन्दिरभन्दा तल मन्दिर घुम्ने ठाउँ हो। यहाँ सयौंको सङ्ख्यामा भक्तजनहरू अहिले मन्दिरको परिक्रमा गरिरहेका छन् र भिड यति छ कि मलाई यहाँ यो भिडमा बसेर भिडियो खिच्न पनि धौ धौ परिरहेको छ। दर्शकहरू, अहिले दिउँसोको 12:30 बजेको छ र म अहिले मन्दिरबाट फर्किसकेको छु। तर पनि यो बीच बाटोमा ठुलो सङ्ख्यामा भक्तजनहरू थानीमाइको मन्दिरमा डोली लिएर आउँदैछन्। अगाडि पञ्चेबाजा बजिरहेको छ र पञ्चेबाजाको साथमा यहाँ भक्तजनहरू नाच्दै गाउँदै अनि रमाउँदै थानीमाइको दर्शनका लागि आइरहेका छन्। दर्शकहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट गर्नुहोला। यदि तपाईँ पनि थानीमाइको मन्दिरमा जानुभएको छैन भने मौका मिलाएर जानुहोला।